गुम्बामा शान्ति मन्त्र पढ्दै मानव कल्याणको कामना गर्ने भिक्षुहरू यति बेला भग्नावशेषमाथि काममा निमग्न बनिरहेका देखिन्छन्। विपदका असह्य कोर्राहरू सहँदै गरेका कैयन बस्तीहरू अझै पनि राहत र उद्धारको पर्खाइमा बसिरहेका बेला भिक्षुहरूको उद्धार कार्यले धेरैलाई उत्साहित मात्र होइन, भावुक पनि बनाएको हुनुपर्छ। विपदले मान्छेको जात, थर र अनुहार हेर्दैन, न त धन सम्पत्तिको नापतौल गर्छ। विपत्तिबाट जोगिनु एउटा संयोग हो। जीवनको त्यही महासंयोगलाई विपदको महापीडा खेप्दै गरेकाहरूलाई जोगाउन प्रयोग गर्नु जस्तो धर्म के नै हुन सक्छ। भिक्षुहरू पनि यसै सम्झेर अहिले काममा खटिएका छन्।
धेरै दिन अगाडि यहाँ राहतहरू वितरण गर्दै आएको हौँ होइन, यहाँको गाउँलेहरूले। अनि त्यसै टाइममा यहाँले लामाहरूले यस्तो घरहरू धेरै भत्किएको देख्नुभएको छ। अनि यहाँ एकदम त्यो सहयोग गर्नेहरूको एकदम कमी रहेछ यतातिर। अनि हाम्रो लामाहरूले यो मात्रै नभएर धेरै ठाउँहरूमा हामी दुईजना दुईजना पहिला हामी त्यहाँ खोज्छौँ कहाँ कहाँ के समस्या छ, अनि त्यहाँ हामी टोली पठाएर हामी सहयोग गरेर आइरहेको छौँ।
भूकम्पका काला पन्जाले छोइएका बस्तीहरू अनन्तकालसम्मका लागि घाइते बनेका छन्। हलचोक डाँडामाथिको पुटुवार बस्तीको निश्चलतामाथि पनि भूकम्पको ताण्डव नृत्य देखियो। नजिकै छ तारगर गुम्बा। यो गुम्बाको शान्ति र विश्व मानव कल्याणको कामना निर्दयी भूकम्पले सुन्न चाहेन र मचायो विध्वंस। भूकम्पको विध्वंसले छेद विच्छेद भएको आफ्नो गुम्बाको यो अवस्थालाई चटक्कै छोडेर यी भिक्षुहरू हलचोक र इचङ्गु नारायणको बस्तीको उद्धारमा खटिएका देखिन्छन्।
गुम्बा पनि खास गुम्बा पनि भड्केछ, गुम्बा पनि चर्केछ, सब ठाउँमा चर्केछ। तर पनि आफ्नो गुम्बा चाहिँ छोडिदिएर लामाहरू सबै कहाँ कहाँ ठाउँमा समस्या परेछ त्यहाँ हामी सहयोग गर्ने जान्छु। अनि यहाँ गाउँमा चाहिँ धेरैजना सहयोग गर्ने आएन रहेछ। अनि हामी खासै पहिला उहाँले भने जस्तो दुईजना अगाडि गएर कहाँ कहाँ समस्या छ त्यही देख्ने जान्छु। अनि भरवामा पुगेछ, सुनपाजोमा छ, ऊ भक्तपुरमा पुगेछ। अनि यहाँ छोटो त्यो के अरे सीतापहिलामा यहाँ वडा नम्बर 7 मा पनि पुगेछु। अनि यहाँ वडा नम्बर 3 रहेछ। अनि यहाँ हामी अब 2 दिनको अगाडि पुग्यो। अनि यहाँ चाहिँ के छ भने ऊ माथि पनि घर एकदम घर भड्केछ है। घर पनि एकदम मान्छे झनै ठाउँ नहुने एकदम डेन्जरमा थियो। तर पनि हामी गएर त्यहाँबाट सामान सबै सामान चाहिएको अलि सामान चाहिएको खानेकुरा र लुगा चाहिएको रहेछ सबैलाई। त्यो सामान चाहिँ हामीले निकालेर सबै निकालेर यसो सहयोग गरेछु।
मुलुकलाई विपद आइलाग्दा सिङ्गो देश जाग्ने नेपालको सबैभन्दा शक्तिशाली र सुन्दर पक्ष यस बेला पनि देखियो। अहिले यो तेरगार गुम्बाको परिसरमा हामी छौँ र तेरगार गुम्बा पनि भूकम्पबाट जोगिन सकेन। फेरि पनि भिक्षुहरू गुम्बाको यो पीडालाई यहीँ थाती राखेर आम नागरिक जो भूकम्पबाट पीडित छन् उनीहरूको उद्धारमा खटिएको हामीले भेट्यौँ। भूकम्पको यो विनाश लीलाबाट सबै जोगिनु पनि छ र सबैले सबैलाई उद्धार पनि गर्नु छ। अझै केही समय भूकम्पका घाउहरू हाम्रा जीवनमा रहनेछन्। ती घाउहरूलाई सुकाउनका लागि पनि अब हरेक क्षेत्रबाट हरेकले साथ दिनुपर्ने भएको छ।